जय मसीह। आज 18 जुन 2020 तदनुसार 4 असार 2077 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मायालु अँगालो। आज हामी परमेश्वरको वचन भजन 103 को 13 देखि 18 सम्म पाठ गर्नेछौँ। जसरी बाबुले आफ्ना छोराछोरीहरूलाई टिठ्याउँछन् त्यसरी नै उहाँको भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ, किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो। हामी धुलो मात्र हौँ भनी उहाँ सम्झनुहुन्छ। मानिसको आयु त घाँसको आयु जत्तिकै छ। मैदानको फुल झैँ त्यो ढकमक्क फुल्दछ अनि बतास त्यस फुलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। तिनीहरूमाथि जसले उहाँको करार पालन गर्दछन् र उहाँका आदेशहरू पालन गर्न ख्याल गर्छन्। आमेन। लेखक पहिलो कोरिन्थी 13:13 यहाँ जोड दिनुहुन्छ। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। म 14 वर्षको हुँदा मेरो बुवा एक गम्भीर कार दुर्घटनामा पर्नुभयो र मस्तिष्कमा दर्दनाक र गम्भीर चोट भोग्नुभयो। गम्भीर दुखाइको कारण उहाँ केही दिन हिँडडुल पनि गर्न सक्नु भएन। उहाँलाई पूर्ण रूपमा निको हुन करिब 10 वर्ष लाग्यो र यो हाम्रो परिवारको निम्ति एउटा अति नै कठिन समय हुन गयो, किनकि हाम्रो परिवार पाल्ने व्यक्ति काम गर्न सक्नुहुन्थेन। हामी सबैको निम्ति जीवन उस्तै सहज रहेन। एक रात जब म 16 वर्षको थिएँ, मेरो बुवा कोठामा एक्लै हुनुहुन्थ्यो। केही कारणवश मैले विचार गरेँ कि मैले प्रेमको व्यवहार गर्न पो सक्छु कि। अहिले म विश्वास गर्दछु कि त्यो बेला मलाई परमेश्वरले नै डोर्याउनु भएको थियो। म कोठामा बिस्तारै पसेँ, उहाँलाई प्रेम गर्छु भनी भनेर उहाँलाई अँगालो हालेँ। मैले मेरो बुवालाई केही मिनट अँगालो हालेर आँसुहरू उहाँको गला भएर बगे। त्यो बेला मैले उहाँको निम्ति के गरेँ भन्ने कुरा मलाई थाहा भएन। मलाई थाहा थिएन कि उहाँ कस्तो पीडा र उदासीनताबाट गुज्रिरहनु भएको थियो, उहाँलाई कस्तो मूल्यहीनताको अनुभव भइरहेको थियो वा उहाँलाई आत्महत्याको विचारले तान्दै थियो। आजको दिनसम्म पनि मेरो बुबाले त्यो अँगालोको कदर गर्नुहुन्छ र मलाई त्यसको निम्ति धन्यवाद दिनुहुन्छ। वर्षहरू बितेसँगै मैले र मेरो बुबाले धेरैलाई त्यो विशेष क्षणबारे बताएका छौँ। त्यो एउटा अँगालोको पूर्ण प्रभाव हामीले कहिले थाहा पाउन सक्दैनौँ होला। परमेश्वरले मलाई देखाउनु भयो कि प्रेमको सबैभन्दा सानो कार्यले पनि सदाको निम्ति एउटा जीवन परिवर्तन गर्न सक्छ। आमेन। आजको विचार, परमेश्वरले कुन प्रेमको चिन्ह देखाउन मलाई प्रोत्साहन दिँदै हुनुहुन्छ? प्रार्थना। स्वर्गीय पिता, हामीलाई तपाईँको सन्तानहरूको रूपमा प्रेम गर्नुभएको निम्ति धन्यवाद। खाँचोमा परेकाहरूको निम्ति प्रेम दर्शाउन हामीलाई निर्देश गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखक डेभिड स्मिथ, अमेरिका। आजको प्रार्थनाको विषय परिवारका मुख्य कमाउने व्यक्ति गुमाएका परिवारहरूको निम्ति।